मन्त्रीको विरुद्धमा नाराबाजी पनि भइरहेको छ यति बेला। यो माहौल जुन देखिरहनु भएको छ यसले के संकेत गरिरहेको छ दुर्गा प्रसाईजी?
होइन, गणतन्त्र सकिएको हो नि, गणतन्त्र सकिसक्यो त, गणतन्त्र सकियो त।
सकिएकै हो।
आजको जनताको मतले के भन्छ भने नि, राजाले हिजो रक्तपातविहीन सत्ता सुम्पेको हो, उनीहरूले पनि रक्तपातविहीन सत्ता सुम्पिउन् भन्न चाहन्छु म। राजालाई काटेको इतिहास छ भने कि नेपालबाट सुरु हुन्छ नेता काटेको इतिहास।
राजा त ल्यायो ल्यायो, तिमीहरू कहाँ भाग्छौ केपी ओली हो?
हामीले राजाको आह्वानलाई स्वागत गरेको। यो गणतन्त्र, यो सङ्घीयता चलेन, देशमा प्रगति र उन्नति भएन, जनता ठगिए।
राजालाई स्वागत गर्न आउनुभयो।
राजालाई स्वागत त हामीले हिजो पनि गऱ्यौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। हाम्रो पितृ पूजा गर्दा पनि राजा नभई हुँदैन।
उत्तेजित बनाउनको लागि, धमिलो पानीमा माछा मार्नको लागि यो सबै गृह कार्य भइरहेको छ भनेर स्वयं प्रधानमन्त्रीले भनिरहेको छ।
अब त्यो चोरले अर्कालाई पनि चोर देख्छ।
नेकपा एमालेको तपाईँ माननीय सांसद पनि बन्नुभयो, फेरि आज चाहिँ राष्ट्रवादी हुँ, राजसंस्थावादी हुँ भन्नुभयो, अलिकता कन्फ्युजन भयो नि त।
म एमालेको सदस्य हुँदा पनि म राष्ट्रप्रेमी थिएँ। म के भन्छ संसद हुँदाखेरि पनि राष्ट्र र राष्ट्रियताको विषयमा बोलेकै हुँ।
एमालेको चाहिँ माया लाग्न छोडो तपाईँलाई?
एमालेको त माया लागेको भए एमालेमै रहन्थे नि, किन आउँथे र म यहाँ?
कुनै बेला I love you केपी बा भन्ने समयमा त एमालेमै हुनुहुन्थ्यो माननीयज्यू।
त्यतिखेर पनि त राष्ट्रियताको लागि बोलेकै हो गङ्गा चौधरी।
नमान्ने अनौठो प्रवृत्ति देखा पर्न थालेको छ। म अस्ति फागुन 7 गतेको लागि अघिल्लै दिन बेलुका 6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले?
अन्त्य भइसकेपछि अहिले तथाकथित प्रतिगामी शक्तिहरू राजा फर्काउने, जसले राजाको वंश विनाश गरिसकेका हुन् तिनैले राजा फर्काउने एउटा नाटक मञ्चन बाहिर गरिराखेका छन्, जो एउटा संविधान विरोधी हरकत पनि उनीहरूले गरिराखेका छन्। यो व्यवस्था विरोधी, सङ्घीयता विरोधी एउटा क्रियाकलापहरू उनीहरूले जे गरिराखेका छन्, यो अराजकतालाई नियन्त्रण गर्न, कन्ट्रोल गर्न सरकार किन सकिराखेको छैन? प्रतिपक्षको कुरा सरकारले किन सुनिराखेको छैन?
आज सङ्घीय लोकतन्त्रमाथि धावा बोलिरहेका छन्। आज हामीले संविधानबाट प्राप्ति गरेका हाम्रा अधिकारहरू दिनदिनै कमजोर बन्दै गइरहेको छ।
नमस्कार। एकैछिन यो दृश्य हेर्नुहोस्, यो तस्बिर हेर्नुहोस्। यहाँनिर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुन् कि जस्तो तपाईँलाई लाग्यो होला, होइनन्। यसमा श्री 10 खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्री वीरेन्द्रनगर सुर्खेतमा उहाँलाई यो बाटोको ट्राफिक जाम गरी गरी उहाँलाई स्केटिङ गराइरहेको यो दृश्य हो। खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्री वीरेन्द्रनगर सुर्खेत किन जानुभयो, के कारण जानुभयो, त्यसको त अत्तोपत्तो केही पनि भएन। तर उहाँ त्यहाँ गई पुगिसकेपछि उहाँलाई यति पनि थाहा रहेन रहेछ कि मध्यपश्चिम विकास क्षेत्रको नाम यति बेला कर्णाली प्रदेश भनेर राखिएको छ। उहाँलाई यति पनि हेक्का चाहिँ रहेन रहेछ। उहाँले प्रदेशको नाम चाहिँ भुलि पनि सक्नु भएको रहेछ। उहाँलाई मध्यपश्चिमाञ्चल भनेर उहाँले यसरी भाषण पनि गर्नुभएको छ।
यस मध्यपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू, कर्णाली प्रदेशका विश्वविद्यालयको नाम आएछ त्यतातिर केही।
म खड्गप्रसाद ओलीलाई भन्न चाहन्छु, अब तपाईँलाई हामी गाली बेइज्जती गर्दैनौँ, तपाईँलाई ससम्मानका साथ हामी त्यो कुर्सी छोड्न आग्रह गर्न चाहन्छौँ। तपाईँभन्दा विज्ञ, तपाईँभन्दा एकदम शिक्षित र तपाईँभन्दा नैतिकवान, तपाईँभन्दा 101 गुणा राम्रा नेताहरू एमाले भित्र पनि छन्। बरु उहाँलाई चान्स दिनुहोस्, तपाईँको स्मरण शक्ति गुमिसकेको छ। तपाईँले कर्णाली प्रदेशलाई बिर्सेर मध्यपश्चिमाञ्चल भनिसक्नुभयो। कहिलेसम्म तपाईँको यो हविगत जनताले भोगिराख्ने हुन्? तपाईँको कारण आज जनता राजा चाहियो राजा चाहियो भन्न थालिसके। तपाईँ कहिले सुध्रिने? तपाईँले ल्याएको गणतन्त्रमा तपाईँलाई यति ठुलो डर किन भएको हो? तपाईँ साँच्चीकै नडराएर हिँड्नुहुन्थ्यो भने त यो सारा ट्राफिक जाम जनतालाई दुःख दिन तपाईँ किन यसरी पटक पटक ठाउँ ठाउँमा डुलिराख्नु भएको छ? तपाईँको कामको उपलब्धि त तपाईँलाई कुलमानलाई जसरी नै तपाईँलाई 0.0 नम्बर तपाईँलाई नमिल्नुपर्ने हो। तपाईँले अहिलेसम्म गरेको काम कुनै पनि नेपाली जनताले आभास गर्न सकेका छैनन्, तर पनि तपाईँ किन डुलेर यसरी नेपाली जनतालाई पटक पटक दुःख दिइरहनु भएको छ? कृपया तपाईँ जहाँ जानुहोस् हेलिकप्टर चढेर जानुहोस्। राज्य सत्ता नेपाली जनताले ट्याक्स तिरेको पैसा त तपाईँकै खल्तीमा छ। तपाईँ हेलिकप्टर चढेर जानुहोस्, प्राइभेट प्लेन चढेर जानुहोस्, जनतालाई यसरी दुःख दिने काम नगर्नुहोस्। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।